नङ्गै गद्दारहरू, तिमीहरूको के इज्जत छ? गद्दारहरू, तिमीहरूको इज्जत छ देशमा, हाम्रो त इज्जत मान्छेको इज्जत छ, तिमीहरूको इज्जत छैन।
श्रीमानहरू उता जानुहोस् हजुर, उता जाउँ सर, त्यो पेटीमा जाउँ हजुर, पेटीमा जाउँ, पेटीमा जाउँ सर, पेटीमा, सर हजुरहरू पेटीमा जाउँ सर, पेटीमा।
कन्ट्रोल।
एउटा कानुन व्यवसायीहरूले स्वतन्त्रपूर्वक आन्दोलन गरिरहेको बेलामा बिचौलियाहरू छिराएर कालो कोटमाथि थुकिन्छ। यो कालो कोट कुनै मानार्थ कोट होइन, म च्यालेन्ज गर्न चाहन्छु। यो हाम्रो मानार्थ कालो कोट होइन। केही बिचौलियाहरू छिराएर कालो कोटमाथि यहाँ थुक्ने प्रयास गरिएको छ। बिचौलियाहरूलाई म चेतावनी दिन चाहन्छु, यो कालो कोट मानार्थ कोट होइन, सडकबाट आएको यो कालो कोट होइन, कसैको थुक्ने अधिकार छैन यहाँ।
बिचौलिया मुर्दाबाद, बिचौलिया मुर्दाबाद।
भारूका वकिल राजीनामा बारूमा बिकेका प्रहरी दमन मुर्दाबाद। इन्डियाका गोठालाहरू देश छोड।
बिचौलिया मुर्दाबाद।
दाहिने बायाँ र दाहिने र बायाँतर्फको पेटीमा हजुरहरू बस्नु। पेटीमा गइदिनुहोस्, पेटीमा। ल बाटो क्लियर त, बाटो दाहिने बायाँको पेटीमा बसौँ।
नमस्कार गरेर पर पठाइदिनु।
त्यहाँनिर अलिकति बल्ल गरेर है, बल्ल गरेर। आन्दोलनकारी श्रीमान सरहरू, हजुरहरूले बाटोको पेटीको दाहिनेतर्फ अनि बायाँतर्फ फैलिएर बसिदिनुहोस्। बाटो अवरोध हुन्छ, यतापट्टि गरिदिनुहोस् है सर। बाटोको दाहिने र बायाँ पेटीतर्फ।
सबैजना बसिदिनु होला, बसिदिनु होला।
हामी हातेमालो गरेर बस्छौँ साथीहरू, हामी हातेमालो गरौँ ल सबैले।
पत्रकार मित्र थोरै पछाडि हट्नु त, पत्रकार मित्र थोरै पछाडि। ल ल ल, हामी छेक्छौँ।
साथीहरू बसिदिनु होला, बसिदिनु होला, कृपया बसिदिनु होला। कृपया साथीहरू बसिदिनु होला, बसिदिनु होला। साथीहरू बसिदिनु होला।
यो कराउँदा साथीहरूलाई पानीको पनि उभा होला त, पानीको व्यवस्था पनि गर्नु।
बस्नु भने त सबैले ठेकै पो त।
मैले तयार गरेँ बरु समातेर ल कोटमा समातेर झाउल जुङ्गल भने
मैले तयार गरेँ यार।
म त यहाँ पछाडि उभिरहेको थिएँ, यसरी तानेर यसरी ल अनि हान्नु पर्दैन।
त्यहाँ
टाँकै गयो, दुईवटा टाँको।
हिजो पनि आएको त्यहाँ
महिलाहरू हुन्,
महिलाहरू।
यो छ क्या, यसका पनि त दुई तिनवटा गर्लफ्रेन्डहरू छ नि त।
4 करोड बाँडेछ अरे।
त्यसो दुई तिनवटा गर्लफ्रेन्ड आएको छ अरे त।
चारजना छन् यिनीहरू। होइन, नारा नलाउँ, शान्तिपूर्ण बसौँ न, किन हामी शान्तिपूर्ण बस्ने भनेको छ होइन। होइन, त्यो आउने होला भएको छैन होला।
आइसक्यो होला नि, 9 बजी आयो भने 9:30 बजी आउने, 9 बजी आयो होला, आइसक्यो होला, आइसक्यो होला।
आएको छैन होला।
बिहान छोड्दा खानु बिहानै आयो 8:30 बजी बस्छ, 8:30 बजी भित्र छिरेर भनी सुने होला। प्रधान बिहान 8:30 बजी भित्र छिऱ्यो भनी सुने।
सर, म आन्दोलनमा छु।
सुनेको है।
हजुर हजुर सुन्नु न, यो आज अत्यधिक सङ्ख्यामा करिब 700-800 सङ्ख्यामा प्रहरी राखेर बारको ढोका पनि बन्द, अदालत प्रवेश गर्ने बारको ढोका पनि बन्द गरेर भित्र बिहानैदेखि आएर बसिया हो कि के हो। यो अत्यधिक प्रहरी चाहिँ गरेर छ र हामीलाई प्रवेश, हामी अदालत प्रवेश गर्ने ढोका पनि बन्द गर्यो र हामी अदालतको मेन गेटमा हामी तलेटी कसेर भुइँमा बसेका छौँ। यहाँ उपत्यकाका सबै प्रहरी ल्याए जस्तो गरी यहाँ चाहिँ अदालतभित्र पुरै प्रहरी छैन। यो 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 यसको सेक्युरिटी सबै खोजिदिनु पऱ्यो, निकालिदिनु पऱ्यो, हटाइदिनु पऱ्यो। यसको सेक्युरिटी सबै निकालिदिनु पऱ्यो। यो हामी आन्दोलनकारी, हामी चाहिँ ढुङ्गामुढा गर्ने, तोडफोड गर्ने त होइनौँ नि। हामी त शान्तिपूर्ण रूपमा हामी बोल्ने हो, हाम्रो आवाज हो। त्यो चाहिँ अब गृहमन्त्रीज्यूलाई भनेर अब हजुरले भनेर कसरी हुन्छ, त्यो गरिदिनु पऱ्यो। हस् हजुर। हजुर
यही त खोल्यो कि
हजुर ए हजुर हजुर
यतै भट्टाउनु अनि त्यसो थाहा पाउनु नारा त लाउने होइन, बाहिर लाउनुहुन्न, बाहिर लाउनुहुन्न कि भित्र लाउनु
हो, हामीलाई अदालतभित्र जान दिनु पऱ्यो नि, अदालतभित्र जान दिनु पऱ्यो नि। अब हामी यहाँ सडकमा बसिरहेको छौँ अहिले, सडकमा बसिरहेको छौँ।
उता उता भइरहेको
त्यो गृहमन्त्री र आइजिपीलाई
हो।
गृहमन्त्री हो। हामीलाई त्यो हाम्रो ट्राफिकदेखिको हाम्रो गेटबाट भित्र प्रवेश गर्न नदिएपछि अदालतको मेन गेटमै
के भएर उही माइकबाट भन्नु।
अहिले रामशाहपथ अदालत अगाडि गेटमा हामी अहिले यहाँ करिब हामी हो कालो कोट छ। हामीलाई भित्र जान अरू बेला त कालो कोट र हाम्रो आइडी भयो भने कसैले पनि रोक्दैन होइन, कोही पनि रोक्दैन। आज रोक्थ्यो क्या, आज रोक्थ्यो। हस् कानुनी।